घाम डुब्न लाग्याको थियो किम्बु खान।
खै खसी। हेलो गाइस, welcome मेला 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 गाइस।
अब के हुन्छ भन्ने कुरा अब तपाईहरुलाई थाहा हुन्छ भिडियो हेरिसकेपछि।
म बोल्याकोले सुन्ला।
साथीहरू यहाँ किम्बु खाँदैछिन् बुढीले, कति मन पराएको। यहाँ मलाई यहाँ यसरी यो टमाटर टिप्न आएको मान्छेलाई टमाटर प्याज यो गर्नु त तिमीले यही मात्र टिपिछौ त तिमी।
टमाटर पनि टिप्न आया हुन्छ। अब मैले देखेँ यता मेरो आँखा स्वाट्ट गयो, आँखा गएपछि
अनि यो पात ल्याइदिनु भनेर मैले बन्दाको पात ल्याएर यसरी राखिदिएछु।
कता ठुला छन् त आँखा।
आँखा
आँखालाई लोभ्यायो त।
अब यहाँ आफूलाई देखाउनु मिल्दैन के गर्नु हो। हेर है हेर
ए हेर्नु, यत्रो टिपेर झारेँ म।
है, खै देखिएन, अलि माथि गरौँ न।
ए
ल यहाँ राख। ए खस्ला यो। ल भयो अब जाउँ। जाऊँ, धेरै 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 खायो भने फेरि हुन्छ क्या, बिरामी हुन्छ
भोलि आम्लाई कस्तो देखिहाल्छ आँखाले, अनि टिप्न मन लागिहाल्छ कि फेरि।
फेरि। ए हो यो तान त यो हो त्यो बिस्तारै बिस्तारै ल त्यसमा छ
यो ए हेर्नु, अन्त आफूले नि यो ताना अरे।
नै। अघि देखाएको थिएँ त्यो तानिदिन्छु भन्दा बिर्सेछ कि अर्को तान्दाखेरि
किम्बु खानुपर्छ, मोटो हुनुपर्छ,
किम्बु खाएर मोटो हुन्छ र मच्छरले टोकेको यार,
खाने। ल ल हिँडिदिएँ म। हेर्नु
साँझ भइसक्यो। यो समातिदिन्छु कि भने त त्यो मात्र समातेर। ल जाउँ, मिठो छ
चुक्लेवाला
राइट। मुख कालो भइसक्यो।
कसरी खानुपर्छ थाहा? यो रातो यो कालो मिसाएर एउटा चुकिलो एउटा गुलियो, बेस्ट कम्बिनेसन। चलो
ल जाउँ, यस्तो यो घाम डुब्ने बेला भइसक्यो।
घाम डुब्न लाग्याको थियो किम्बु खान। के हो गीत? माथिबाट चढ्यो भने त अहिले त झुन्ड्या झुन्डे हुन्छ। तर
ल आऊ साथीहरू, हामी चाहिँ अब घर आइयो। यी किम्बु किम्बु
खानु छ
काफल काफल भन्छ नि र बटुका यस्तो छ हाम्रोतिर।
बटुका त कालै भयो।
आज यो काम सकियो अलिकति अझै छ। माछा आज माछा खान मन लागेर माछा ल्याएर आमा र बुवाले यता यस्तो छ नि। कति देखिएन कि। आज आगोमा माछा तारेर माछाको परिकार, एउटा परिकार यता छ, एउटा यता छ, अनि अर्को परिकार यता छ।
एउटा पेटभित्र छ।
एउटा पेटभित्र छ अरे। के खाने हो आज, कति खाने? आगोमा तारेर मजाले खाने हो आज। के छ यस्तो छ। ए मम्मीले हाल्दै हुनुहुन्छ, त म छु हेरेर बसेको, कति बेला पाक्छ खाने।
चाख अब कसो भए।
बुवा पकाएको। हेलो Everyone, welcome back to our YouTube channel. Good morning. Good morning भनेर 10 बजे के अरे आज चाहिँ हामी यतातिर घरको पछाडितिर सब सरसफाइ गर्दै थियौँ। यहाँ आगो लाग्यो अनि यता पनि बुढीले झ्यामझुम लगाएर उखाल्दैछिन् घाँसपात। के छ
कस्तो दुबो दागेको नि ठाउँहरू राम्रो त राम्रो हो, तर पनि अलिकति बाटोमा
यस्तो। अब यो गर्मी दिनमा ठिक होइन, सर्प लुक्छन् फेरि। यतातिर सफा गर्नुपर्ने छ यतिभरि। अनि यहाँ चाहिँ आगो लाग्यो, यहाँ पुरै थियो पातै पात थियो होइन, उता तलतिर नि सबै जलाइयो। अब चाहिँ खुल्ला भयो राम्रो यस्तो छ। अब यो सरसफाइ गरेर के के हुन्छ अब सबै देखाउँछौँ। अनि अगाडिका छोटो छोटो क्लिपहरू पनि छन् होला, त्यो पनि यसमै जोड्छु होला सायद म। ल यस्तै चल्दैछ हाम्रो दिन। घर आएर रमाइलो छ, घुम्न जाने पनि पाइएको छैन साथीहरू। अब हेरौँ कहाँ कहाँ घुमिन्छ, के के गरिन्छ, देखाउँछु म हजुरहरूलाई। यस्तै छ साथीहरू, दिनहरू बित्दैछन्। खोइ त्यसै
उही गयो, उता उता गयो। अप्रिल फुल हो क्या 3 दिनपछि।
अप्रिल फुल। ओहो
कस्तो राम्रो छ नि साँच्चै आउँदा यार।
घाँस धेरै नजिस्काउ, ख्याल ख्यालमा फेरि ख्याल ख्यालमा स्याल आउँछ भन्छ, ख्याल ख्यालमा स्याल आउँछ अरे।
स्याल आउँछ के भन्नुहुन्छ क्या तपाईँ?
त्यत्तिकै मजाक गर्दा गर्दै साँच्चीकै हुन्छ भन्नु खोजेँ।
ए
ए यो मान्छेलाई फेरि व्याख्या गर्नुपर्छ।
गर्नु पर्यो त, के भने के भने के खानु खान्छ?
हो थाहा हुन्छ नि। ल साथीहरू यस्तै छ। अब आज चाहिँ बुवाहरूले खसी हेर्नु भएको छ अरे। न्यु इयरमा पिकनिक खाने भनेको खसी लिएर सबैजना आफन्तीहरूलाई बोलाएर बुवा अगाडि अगाडि हुनुहुन्छ। हाम्रो खसी खाने कार्यक्रम छ। के हुन्छ साथीहरू, कस्तो हुन्छ हेरौँ अब। खसी
फेरि चुप चुप चुप
खसी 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 खाइने भयो त।
नाना यसरी चुप।
बिचरा दुई चार दिन पालेर तिमीलाई खान मन नलाग्ला फेरि।
अनि नदिकन।
यी साथीहरू हामीले यतातिर यस्तो बनायौँ, यस्तो राम्रो बनायौँ होइन, फुल रोपेर गजब।
अरे
मे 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 सब त्यो घाँस खान, त्यो घाँस ल खान्छस्?
तपाईँको हातको हेरेको छ, फुल खाएर
खायो खायो।
खा
ए चाख्न खोज्यो अहिले, त्यो पनि खाइदिन्छ ऊ।
खा खा नबोली खा। कस्तो खाँदा खाँदा नि कराउनु भ्याउने।
काँक्रा दुईटा पनि ल्याउनु भयो, 2 किलो ल्याउनु भयो क्या? एकजना पहिलाको स्टुडेन्टले बोलाएर घर गएको, चटपट खाएको आएँ।
बोल्नु न, म राख्दिनँ। बोल्नु के
केबाट हो यो स्टार्ट गर्ने हो कि
ल स्टार्ट Start start.
स्टार्ट हो के?
चैते दसैँको मेला भन्ने नि, चैते दसैँको मेला बस्छ अरे।
के अरे?
Hello guys, welcome.
चलाउनु त।
Hello guys, welcome back to our YouTube channel. New day new vlog, नयाँ सुरुवात नयाँ दिन।
हजुर हजुर।
Hello everyone, welcome back to our YouTube channel. हामी चाहिँ अब मेला हेर्न जाँदैछौँ। यस्तो छ बाटो, अँधेरो अँधेरो। ल बाटो।
मेला
गाइस, मर्ने राजा मेला
चैते दसैँको मेला।
चैते दसैँमा के गीत थियो रे, त्यही मिलाएर बुझ्नु होला।
मेला
म यो भ्लगमा धेरै
स्वागत छ।
पछि मलाई स्वागत गर्नु होला। योभन्दा बढी म केही बोलिनँ, अब पालो भाउजूको
सक्यो, अब जाने अगाडि।
सकिया छैन, अझै हेर्नु होला, लामो छ भिडियो। यो हाम्रो भाइरल पुल हो, तर केही देखिया छैन राम्रोसँग, हेर्नु होला जुम गरेर, डिस्टर्ब गरेर हो त्यो हेर्ने त, जुम गरेर होइन, त्यही हो, मिलाएर बुझ्नु होला होइन। यो पुल ला मोबाइल छुट्यो गाइस दाइको,
हरायो, राति फस्यो।
हरायो हरायो मेरो मोबाइल भनेर।
अब पुल देख्यो ल।
ल गाइस
यस्तो अँध्यारोमा
उज्यालो
आज उ गरौँ हामी, के भन्छ त्यसलाई, हरर प्र्याङ्कवाला किन रातिको यहाँ बस्छ रातभरि।
के स्टेजमा फोकस गाह्रो।
ल अब
हामी बोले केही सुन्ने छ कि छैन, मैले 3x जुममा गरेछु।
ल साथीहरू, अब बाँकी अब मेला पुगेर मेला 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 मेला।
हो मेला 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 गाइज। ल गाइज हामी चाहिँ पुग्न लागिसक्यौँ होइन।
यो
अब के हुन्छ भन्ने कुरा अब तपाईँहरूलाई थाहा हुन्छ भिडियो हेरिसकेपछि। त्यही हो।
म पनि यहाँ यो मेलामा 12 देखि 15 वर्षको बिचमा आयो होला सायद।
ए ए ए ल ठिक छ गाइज, मेरो चाहिँ फर्स्ट टाइम हो है, मेरो चाहिँ फर्स्ट टाइम हो।
म त यही जन्मेको, मेरो त सधैँको टाइम नै हो। ल
बोल्नु त बोल्नु बोल्नु।
म बोलेकोले सुन्ला सबले सुने।
अघिको
म यही जन्म्या हो, मेरो त लगातार अहिले कति पटक लाग्यो।
कति पटक लाग्यो? 35 वर्ष भयो भाउजू यहाँ मेलामा हराएको, आज खोज्दैछौँ। गाइज हामी चाहिँ पार्किङमा आइसकेको छौँ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ हामी छिरिसक्यौँ भित्र। अब के हुन्छ भन्ने कुरा तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। ल भन्नुहोस्, हाम्रो सरजी हुनुहुन्छ उहाँ चाहिँ।
यस्तै हो यो मेला।
ल मैले चाहिँ क्यामेरा हस्तान्तरण गर्दैछु उहाँलाई।
रोक रोक रोक।
रोक्नु पर्ने भयो एकछिन।
भन्छ लास्ट लाउनु लाग्यो।
ल
ल साथीहरू, बोलेको त केही सुनिन्न होला होइन। हामी अब मेलामा जाँदैछौँ। हाम्रो भाइ बुहारीहरू आछन्, यतै भाइहरू। ल यस्तो छ मेलाहरू, अब देखाउँछौँ के के छ सबै कुराहरू। यस्तो छ साथीहरू, रमाइलो खासै लाएर टल्ल पर्यो, हेऱ्यो, के गर्नु, यस्तो छ।
नाटक
जति हेऱ्यो नि ऊ त्यहाँ यो नौटङ्की नाच भन्छन् साथीहरू। यो म अहिले नजिकबाट देखाउँछु। यता छ हाम्रो टोली।